भाइ बहिनीहरू, हामीहरू ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजको एक्सर्साइज गरिरहेका थियौँ। हामीले क्वेसन नम्बर 11 का प्रुफहरू पनि गरिरहेका थियौँ भाइ बहिनीहरू, ठिक छ भाइ बहिनीहरू? त भाइ बहिनीहरू, हामीहरू 11 को डीसम्म हामीले गरिसकेका थियौँ। योभन्दा अगाडिको भिडियोमा हामीले 11 का डीसम्मको प्रुफहरू गरिसकेका थियौँ, यो देख्न सक्नुहुन्छ तपाईँले। अब यस भिडियोमा हामीहरू बाँकीका प्रुफहरू 11, क्वेसन नम्बर 11 का बाँकीका प्रुफहरू गर्न गइरहेका छौँ। त ईबाट सुरु गर्छौँ हामीहरू, ठिक छ? ईको लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ भाइ, ठिक छ? लेफ्ट ह्यान्ड साइड लेखिहालेँ मैले यहाँनिर, ठिक छ? त यहाँ हेर्नुहोस् त, लेफ्ट ह्यान्ड साइडमा के छ? साइन थिटा माइनस साइन बिटाको square plus cos theta plus cos बिटाको स्क्वायर भनेको ए सुरुको स्ट्रक्चर चाहिँ कस्तो छ? सुरुको जुन sine theta minus sine beta चाहिँ ए माइनस बीको होल स्क्वायरको जस्तो स्ट्रक्चरमा छ भने cos theta plus cos beta चाहिँ ए प्लस बीको होल स्क्वायर जस्तो स्ट्रक्चरमा छ यो, ठिक छ? त तपाईँलाई थाहा छ यो कसरी गर्ने यसलाई भनेर। भनेपछि यसलाई खोलौँ होइन। त्यसो भए के गर्ने त? साइन स्क्वायर थिटा होला minus two sine theta sine beta, ठिक छ, प्लस साइन स्क्वायर बिटा, ठिक छ, plus cos square theta plus two cos theta into cos beta plus cos square beta, ठिक छ। त भाइ बहिनीहरू, अब हेर्नुहोस् है, अब यहाँनिर के गर्ने त? हेर्नुहोस् त, यहाँनिर यहाँ साइन स्क्वायर थिटा छ, यहाँनिर यो यहाँनिर यता पनि तपाईँको के छ? कस स्क्वायर थिटा छ। त यो sine square theta plus cos square थिटालाई जोड्यो भने हाम्रो के आउँछ अरे? वान आउँछ होइन? के आउँछ? वान हुन्छ। त्यसले गर्दाखेरि मैले sine square theta plus cos square थिटालाई के लेखेँ? वान लेखेँ। अब हेर्नुहोस्, अर्को हेर्नुहोस् है, यहाँनिर साइन स्क्वायर बिटा छ, अर्को यहाँनिर छ कस स्क्वायर बिटा छ। यी दुईटा जोड्यो भने हामी फेरि के पाउँछौँ? के पाउँछौँ? फेरि पनि वान पाउँछौँ, ठिक छ। यो पनि वान लेखेँ अनि बाँकीको कुरालाई म एज it is सार्छु यहाँ, ठिक छ। Minus two sine theta into sine beta plus two cos theta into cos beta। त वान प्लस वान टू हुने भयो, two minus two sine theta beta, sorry, sine beta plus two cos theta cos beta। अलिकति यसलाई मिलाउनु होला है, कसलाई भनेपछि यो माइनस टू साइन थिटामा इन्टु साइन बिटा र plus two cos theta into cos बिटालाई मिलाउने। कस्तो मिलाउने भनेको यस्तो के, टू अगाडि लेख्ने, यो टू कस थिटा मैले कस बिटालाई मैले अगाडि लेखेँ, minus two sine theta sine बिटालाई मैले यसरी पछाडि लेखेँ। अनि यहाँबाट के गर्ने भने तपाईँको यो दुइटाबाट तपाईँको के हुन्छ? टू कमन आउँछ होइन, ठिक छ। त टू कमन निकाल्नु होला, यसरी ब्राकेट लगाउनु होला, cos theta cos beta minus sine theta sine beta, ठिक छ। त भाइ बहिनीहरू, अब हेर्नुहोस् है, फेरि पनि टू कमन आउँछ, फेरि टू कमन आउँछ, अहिले लगाउँ, अहिले एकछिनपछि निकाल्नु टू, ठिक छ। यतिकै रहन्थ्यो, टू प्लस टू। यो cos theta into cos beta minus sine theta into sine beta छ नि, यो चाहिँ तपाईँको कस्तो छ भने तपाईँले देख्नु भएको छ कि नै, यस्तो कस थिटा प्लस बिटा के हुन्छ? कस थिटा प्लस बिटा भनेको तपाईँको cos theta into cos beta minus sine theta into sine beta हुन्छ भाइ बहिनी, ठिक छ। तपाईँले यो देख्नु भएको होला है, ठिक छ होइन। तपाईँलाई मैले यस्तो स्ट्रक्चरहरू लेखाएको पनि छु पहिला होइन, ठिक छ। ल त अब यो हुने तपाईँको कस थिटा प्लस बिटा लेख्न पाइयो त्यसो भए होइन, ठिक छ। यहाँनिर त यहाँबाट टू कमन निकाल्नु होला, टू कमन निकालिसकेपछि one plus cos theta plus beta हुन्छ, ठिक छ। ब्राकेट क्लोज गरिदिएँ मैले। अब यो जुन छ नि भाइ बहिनी, यो one plus cos theta plus beta यो ठ्याक्क कसको स्ट्रक्चरमा छ भने यो चाहिँ one plus cos theta plus beta जो हुन्छ नि तपाईँको के हुन्छ भने यो हुन्छ तपाईँको two cos square theta plus beta by two हुन्छ, ठिक छ। यस्तो हुन्छ है, ठिक छ। तपाईँलाई थाहा होला नि त यो सब मल्टिपल एङ्गल्समा यो cos A equals to two cos square A by two minus one हेर्नुभएको थियो कि नै? हो, त्यसैलाई मिलाएको है। यो वानलाई यता ल्याउने अनि टूलाई यसको केही नगरेर टूलाई यहीँ दिने होइन, वानलाई यता ल्याउँदाखेरि cos A minus plus one plus one equals to two cos square A by two हुन्छ कि नै? हुन्छ नि। हो, त्यही यो कस ए प्लस वानको ठाउँमा two cos square A by two लेखेको। त्यसो भए हामी पनि यहाँ त्यही लेखिदिउँ। के हुने भयो तपाईँको two into two cos square theta plus beta by 2 हुने भयो, ठिक छ। त यहाँनिर के 2 2 2 जा 4 हुने भयो, त 4 cos square theta plus beta by 2, जो हाम्रो के हो त यो राइट ह्यान्ड साइड हो भाइ बहिनीहरू, ठिक छ। त यसरी हाम्रो के भयो त यो पनि प्रुभड भयो। त ई नम्बर हामीले यसरी प्रुभ गऱ्यौँ, हामीले 11 को ई नम्बर गरिरहेका थियौँ भाइ बहिनीहरू, यो हाम्रो प्रुभ भयो। आउनुहोस् एफ नम्बर जाउँ। त एफ नम्बर पनि एकदमै सजिलो छ। यो पनि तपाईँको त्यही ए प्लस बीको होल स्क्वायरमा फर्मुलामा छ र अर्को चाहिँ ए माइनस बीको होल स्क्वायर फर्मुलामा छ होइन, तपाईँ देखिसक्नु भएको छ होइन, ठिक छ। ठिकै छ, हेर्नुहोस् त, यो sine x plus sine y चाहिँ ए प्लस बीको होल स्क्वायर फर्मुला छ भने cos y minus cos x चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्मुलामा छ, ठिक छ। त लेफ्ट ह्यान्ड साइडबाट मैले सुरु गरेँ यसलाई, ठिक छ। अनि फ्याट्ट खोलिदिन्छु यसलाई, sine square x plus 2 sine x into sine y plus sine y square होइन, sine square y plus cos square y minus 2 cos x cos y plus cos square y, ठिक छ। अब अघिको जस्तै हो, के के जोडेपछि 1 हुन्छ तपाईँ थाहै छ। साइन स्क्वायर एक्स र कस स्क्वायर, सरी एक्स भन्ने ठाउँमा मैले वाइ लेखेको छु कि क्या होइन, यहाँ मिस्टेक गरेको छु मैले है, ठिक छ। यहाँनिर तपाईँको वाइ लेखे पनि यहाँ एक्स लेख्नु पर्ला होइन, ठिक छ। लास्टमा तपाईँ एक्स लेख्नु होला, यहाँ मिस्टेक भएछ मेरो, यहाँ एक्स लेख्नु होला, ठिक छ। यसलाई यो एक्स हो है, ठिक छ। ल त यो यही साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स के हुन्छ भने 1 हुन्छ। अनि त्यसै गरेर साइन स्क्वायर why र कस स्क्वायर why पनि के हुन्छ 1 हुन्छ, ठिक छ। अघिको जस्तै हो के, plus 2 sine x into sine y minus 2 cos x into cos y, 1 plus 1 2 भयो। अनि तपाईँको यहाँनिर के हुन्छ भने यस्तो गर्नु होला तपाईँहरू, ठिक छ। प्लस तपाईँको यहाँनिर अब खासमा ठ्याक्क स्ट्रक्चर अलि यहाँनिर मिलेको छैन, किनभने cos x into cos y minus sine x into sine y हुनुपर्छ अलिक स्ट्रक्चरमा हुनको लागि। त्यसले मैले के गर्छु भने यहाँनिर माइनस कमन निकालिदिन्छु है, ठिक छ। यहाँबाट माइनस 2 कमन निकालिदिन्छु दुइटैबाट है। यो भनेको यस्तो के, योबाट र योबाट माइनस 2 कमन निकालेँ मैले, माइनस 2 कमन निकालेँ, ब्राकेट लगाएँ। तपाईँको यो हुने भयो cos x into cos y minus sine x into sine y। यो किन गरिएको भन्दाखेरि स्ट्रक्चर बनाउन गरिएको है, यस्तो स्ट्रक्चर बनाउन गरिएको। 2 माइनस 2, अब यो चाहिँ कस्तो भयो त, यो भनेको तपाईँको कस एक्स प्लस why हो, ठिक छ। फेरि यहाँबाट 2 कमन निकाल्छु, 2 कमन निकालिदिएँ, 1 माइनस कस एक्स प्लस why, ठिक छ। त अब यो 1 माइनस कस ए जस्तो स्ट्रक्चरमा छ, 1 माइनस कस ए भनेको तपाईँको के हुन्छ अरे 2 sine square x plus y divide by 2 हुन्छ, ठिक छ। 2 2 जा 4 भयो, 4 sine square x plus y divide by 2, जो चाहिँ तपाईँको राइट ह्यान्ड साइड हो भाइ बहिनी। यसरी हाम्रो यो पनि के भयो त, एफ नम्बर पनि प्रुभड भयो, ठिक छ भाइ बहिनीहरू। आउनुहोस् अब 11 को जी नम्बर गरौँ, ठिक छ। 11 को जी यस प्रकार रहेको छ भाइ बहिनीहरू, ठिक छ। अब हेर्नुहोस् त, cos square A plus 120 degree छ है, ठिक छ, plus cos square A minus 20 degree छ, प्लस कस स्क्वायर ए छ, ठिक छ। यहाँनिर त यो पनि सजिलो छ भाइ बहिनीहरू। अब यसमा तपाईँको लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ यसलाई पनि हामीहरू, ठिक छ। त लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्दाखेरि तपाईँको लेफ्ट ह्यान्ड साइड लेखेँ, त गर्छौँ के भने म यो दुईटालाई मात्रै गर्छु है, सुरुको cos square A plus 1 by 120 degree plus cos square A minus 120 degree भयो। यहाँनिर मिस्टेक गरेको छ क्वेसन, मैले सार्न मिस्टेक गरेको छु, यहाँनिर मिलाउनु होला। यो माइनस 120 हो, माइनस 120 डिग्री हो है, ठिक छ। अब त्यही फर्मुलामा खोल्ने है, भनेको कुन फर्मुला भन्नाले तपाईँ यो होला के, तपाईँलाई थाहा छ यो फर्मुला त होइन। जस्तै तपाईँको cos square theta equals to के हुन्छ अरे, cos theta equals to 1 plus cos 2 theta divide by 2 हुन्छ कि नै हुन्छ है, तपाईँलाई थाहा छ नि कुरा हो, तपाईँलाई थाहा छ यो कुरा है, ठिक छ। यही गर्ने हो, cos square theta equals to 1 plus cos 2 theta by 2 हुन्छ भने अब थिटाको ठाउँमा तपाईँको यहाँ के छ, ए प्लस 120 डिग्री छ होइन। त्यस्तै गरेर अहिलेको यसमा चाहिँ थिटाको ठाउँमा चाहिँ ए माइनस 120 डिग्री छ, ठिक छ। यही कुराहरू हेर्नु पऱ्यो है, ठिक छ। तपाईँले अब मैले यहाँ गर्छु भने यसको ठाउँमा 1 plus cos 2 A plus 120 degree यसरी हो, अनि त्यसपछि डिभाइड बाई 2 प्लस यहाँ पनि 1 plus cos 2A minus 120 degree, ठिक छ, whole divide by 2 plus cos square A, ठिक छ। अब के हुने भयो तपाईँको 1 प्लस कस, अब भित्र 2 मल्टिप्लाई गर्नु होला, त्यो हुन्छ तपाईँको के हुन्छ, यो हुन्छ तपाईँको 2A plus 240 degree यस्तो हुने भयो हैन, divide by 2 plus 1 plus cos 2A plus minus sorry minus 240 degree divide by 2 plus cos square A, ठिक छ। अब के गर्ने, अब यहाँनिर तपाईँको एलसिएम लिने है। एलसिएम लिँदाखेरि तपाईँ के हुन्छ अरे, एलसिएम लिँदाखेरि तपाईँको यो 1 र 1 जोडिन्छ, 2 हुन्छ है। मैले एलसिएम लिइहालेँ है, मानौ 2 एलसिएम आउँछ। 2 एलसिएम आएपछि तपाईँको यो 1 र यो 1 जोडिन्छ है, यहाँनिरको यो 1 र यो 1 जोडिने भयो, तपाईँको 2 हुन्छ। 2 plus cos 2A plus 240 degree plus cos 2A minus 240 degree, ठिक छ, whole upon 2 plus cos square A, ठिक। त भाइ बहिनी अब के गर्ने त भन्दाखेरि अब तपाईँको यो जुन छ नि cos 2A plus 240 degree plus cos 2A minus 240 degree, यो चाहिँ खासमा कस्तो स्ट्रक्चर छ भने अब यो एङ्गलहरूलाई तपाईँको मानव अहिले ठिटा मान्नु होला, यसलाई चाहिँ बिटा मान्नु भयो भने cos theta plus cos beta भनेको cos C plus cos D जस्तो स्ट्रक्चर हुने भयो कि यहाँनिर, ठिक छ। त मैले यहाँ यस्तै गर्छु, 2 प्लस अब गर्दाखेरि तपाईँको 2 कस, अब तपाईँ जोडिन्छ, जोडिँदाखेरि 240 र 240 डिभाइड हुन्छ, 2A plus 2A 4A, 4A divide by 2 2A होइन, कति हुन्छ 2A नै हुन्छ। त यहाँनिर 2A लेखिदिएँ मैले सिधै डाइरेक्ट इन्टु कस, अनि यो चाहिँ तपाईँको 2A 2A subtract हुन्छ, 240 plus 240 480, 480 divide by 2 240 degree हुन्छ फेरि पनि होइन, ठिक छ यहाँनिर। अनि डिभाइड बाई 2, मैले डाइरेक्ट गरिदिएँ है, तपाईँको जोडेँ अनि डिभाइड पनि गरिदिएँ, ठिक छ, एङ्गलहरूलाई प्लस कस स्क्वायर ए गरेँ, ठिक छ। अब तपाईँको यहाँनिर हुन्छ 2, अब हेर्नुहोस् है कस 240 डिग्री भनेको तपाईँको यसलाई तपाईँले यस्तो लेख्न सक्नुहुन्छ। अब ठ्याक्कै तपाईँलाई म भनिदिन्छु है, यहाँनिर मैले सर्टकट देखाउँछु तपाईँलाई। खासमा यो cos 240 degree equals to cos 360 degree minus 120 degree हुन्छ है। अब यो भनेको तपाईँको कस 120 डिग्री हो, कस 120 डिग्री भनेको -1/2 हुन्छ। त्यसै भए कस 240 डिग्रीको भ्यालु कति हुने भएछ, -1/2 हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझियो भाइ बहिनी, ठिक छ, यसरी बुझ्नु होला। त्यसो भए माइनस अगाडि लेख्नु, minus 2 cos 2A into 1/2 upon 2 plus cos square A, ठिक छ। अब यो 2 र यो 2 डिभाइड भयो, अब यहाँ बच्यो 2 माइनस कस 2A, LCM लिनु होला, प्लस यहाँ 2 जाने भयो, 2 कस स्क्वायर ए भयो, होल अपन 2 हुने भयो, ठिक छ। अब यो 2 माइनस कस 2A plus अब यो 2 कस स्क्वायर ए भनेको तपाईँ के हुन्छ अरे, 2 कस स्क्वायर ए भनेको 1 प्लस कस 2A हुन्छ भाइ बहिनीहरू। अहिले भर्खर हामीले यहाँ लेखेको छौँ, यहाँ हेर्नुहोस् न, यहाँ यो छ नि, यो हो, यो फर्मुलामा हालेको है। यो खालि खासमा यो 2लाई यहाँ हटाइदिएपछि यहाँ ल्याइदिएपछि के हुन्छ, यो 2 cos square theta equals to 1 plus cos 2 theta हुन्न हो, त्यही गरेको यहाँनिर है, ठिक छ। यो 2 कस स्क्वायर ए को ठाउँमा 1 प्लस कस 2A भयो, ठिक छ। कुरो बुझ्नुभयो नि, ठिटाको ठाउँमा ए भएको यहाँनिर, ठिक छ, अरू केही होइन। तपाईँ थाहा छ कुराहरू। अब यो के हो, cos 2 theta, cos 2A, cos 2A र कस 2A भनेको पोजिटिभ माइनस भयो, त्यसै कस सब्ट्र्याक्ट भएको है यहाँनिर, ठिक छ। त कति बच्यो हाम्रो भनेपछि हाम्रो तपाईँको बच्यो 2 प्लस 1 3 भयो, 3 डिभाइड बाई 2 कति हुने भयो त 1.5 भयो, जो हाम्रो के हो त राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। यसरी यो पनि प्रुभ भयो, ठिक। तपाईँले पक्कै पनि बुझ्नुभयो होला है, ठिक छ होइन। काहीँ काहीँ मैले अलिकति सर्टकट गरेको छु भनेको डाइरेक्ट गरेको छु होइन, एङ्गलहरू जोडेर डिभाइड गर्ने ठाउँहरूमा त्यस्तो ठाउँमा मैले चाहिँ अलिकति डाइरेक्ट गरेको छु, तपाईँले त्यो बुझ्नु होला, कोसिस गर्नु होला। आउनुहोस् अब यो 11 को याच जो लास्ट क्वेसन छ यसको, ठिक छ। त यो पनि धेरै सजिलो छ, हेर्नुहोस् त। अलिकति यसमा पनि हामीले चाहिँ थोरै चाहिँ के गर्नुपर्ने हुन्छ, दिमाग लगाउनु पर्ने हुन्छ, ठिक छ। दिमाग त सबै ठाउँमा लगाउनु पर्छ होइन।
दिमाग त सबै ठाउँमा लगाउनु पर्छ, तर यसमा चाहिँ अलिकति विशेष टाइपको दिमाग लगाउनु पर्यो। अब यो साइन स्क्वायर, अब साइन स्क्वायर अब यो समथिङ एङ्गल छ हैन, pi radian by 8 plus a by 4 छ। अब मैले यसलाई चाहिँ यो एङ्गलहरूलाई चाहिँ यो एङ्गललाई चाहिँ मैले मानौ अहिले ठिटा जस्तो माने भनेको sine square theta, sine square theta बराबर खासमा के हुन्छ भने यो के भन्छन् मल्टिपल एङ्गल्समा चाहिँ के हुन्छ अरे 1 plus cos 2 theta divide by 2 हुन्छ के, हो कि होइन? हुन्छ कि हुन्न? हुन्छ है त, मैले तपाईँलाई भनिसकेको छु कि नै, ठिक छ। त्यसैले अब म त्यही कुरालाई यहाँ सब्स्टिट्युट गर्छु। त्यसैले sine square pi radian by 8 plus a by 4 को ठाउँमा के लेख्छु अरे 1 plus cos 2 pi radian by 8 plus a by 4 divide by 2 minus 1 plus cos 2 pi radian by 8 minus a by 4 divide by 2। ठिक छ, यस्तो गर्न पाइयो नि, पाइयो है, ठिक छ। त्यसो भए 1 प्लस अब यहाँ के हुने भयो त कस, अब यहाँनिर तपाईँ गर्दाखेरि तपाईँको हुन्छ यो हुन्छ pi radian by 4 plus a by 2 हुन्छ है, ठिक छ। त्यसै गरेर माइनस 1 हामीले एलसिएम लिन्छौँ है, 2 एलसिएम आएको छ माइनस, अनि यहाँ पनि तपाईँको के हुने भयो, मैले यहाँनिर केही गल्ती गरेँ कि, गल्ती त गरेको छैन होइन, माइनस हुने ठाउँमा मैले प्लस गरेँ जस्तो लाग्यो होइन, यहाँ चाहिँ प्लस होइन कि यहाँ माइनस हुनुपर्ने है, सरी है, मैले यहाँ माइनस लेख्ने ठाउँमा प्लस लेखेको छु है, यहाँ माइनस हुन्छ है, सरी है, मैले यहाँ गल्ती गरेको छु, माइनस ठाउँमा प्लस लेखेको छु, यहाँ माइनस 1 माइनस कस 2 थिटा हुन्छ है, ठिक छ। यहाँ पनि माइनस हुन्छ, सरी है, माइनस, यहाँ माइनस हुन्छ, मिलाउनु सच्याउनु होला तपाईँहरूले, सबै ठाउँमा माइनस हुन्छ है, यहाँ लेख्दा लेख्दै झुक्किएछ है, माइनस हुन्छ यहाँ, त्यसो भए यहाँ प्लस हुने, plus cos pi radian by 4 minus a by 4 whole divide by 2 हुन्छ, ठिक छ। त्यसो भए प्लस माइनस के हुने भयो तपाईँको यहाँ सब्ट्र्याक्ट हुने भयो, 1 प्लस माइनस 1 सब्ट्र्याक्ट भयो, ठिक छ। अब तपाईँको यहाँ हुने भयो, तपाईँ अलिकति मिलाएर लेखिदिन्छु, cos pi radian by 4 plus sorry minus a by 4 minus cos pi radian by 4 plus a by 4 divide by 2, ठिक छ। अब यो cos c minus cos d जस्तो स्ट्रक्चर भएको छ यहाँनिर। अब यसलाई खोल्दाखेरि 2 साइन, अब यहाँनिर अब तपाईँको गर्नु होला है, मैले सिधै डाइरेक्ट गरिदिएँ, डाइरेक्ट गर्दाखेरि तपाईँको हुन्छ यहाँनिर पाई रेडियन बाई 4 आउँछ है, ठिक छ, पाई इन्टु अनि त्यसपछि हुन्छ यहाँनिर साइन ए बाई 2 बच्छ, ठिक छ, अपन मैले डाइरेक्ट गरेको छु है, अपन 2 हुन्छ, अनि यो 2 र 2 के भयो सब डिभाइड भयो, अनि sine pi radian by 4 into sine a by 2। अब भन्नु होला सर यो पाई रेडियन बाई 4 कसरी आयो, साइन ए बाई 2 कसरी आयो भन्नु होला। यो खासमा के गरेको भने यो चाहिँ जुन छ नि अब यो कस पाई यो छ नि, यो cos c minus cos d जस्तो स्ट्रक्चर छ, त्यसको तपाईँको ट्रान्सफर्मेसन तपाईँलाई थाहा छ के हुन्छ, 2 साइन के हुन्छ, 2 sine c plus d divide by 2 into sine d minus c divide by 2 हुन्छ नि, हो त्यसैमा खोलेको है, यसरी खोलेको। यसमा खोल्दाखेरि चाहिँ त्यो एङ्गलहरू सबै सब्ट्र्याक्ट भयो, कोही प्लस भयो माइनस भयो होइन, सबै कुराहरू हुँदाखेरि यो एङ्गल चाहिँ लास्टमा पाई रेडियन बाई 4 आयो एउटामा, एउटा चाहिँ ए बाई 2 आएको है, ठिक छ। यसरी बुझ्नु होला तपाईँहरू। अनि अब हेर्नु त पाई रेडियन बाई 4 भनेको तपाईँको 45 डिग्री हो, के हो त्यो 45 डिग्री हो, र साइन 45 डिग्री कति हुन्छ भने 1 बाई रुट 2 हुन्छ into sine A by 2 हुन्छ, जो हाम्रो के हो त्यो हो राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी राइट ह्यान्ड साइड हाम्रो निस्किहाल्यो, ठिक छ। त हामीले यादसम्मको 11 का यादसम्मका प्रुफहरू हामीले यहाँ यस भिडियोमा हामीले गऱ्यौँ भाइ बहिनी, ठिक छ। त भाइ बहिनी तपाईँले बुझ्नुभयो होला। त अब आउने अब बाँकी रहेका अब होइन, अब अर्को भिडियोमा हामी बाँकी रहेका क्वेसनहरू गर्छौँ। हाम्रो बाँकी रहेको क्वेसन रहेको चाहिँ 12 र 13, 13 र 12 र 13 चाहिँ अर्को भिडियोमा हामी गर्नेछौँ भाइ बहिनीहरू। तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो भिडियो, राम्रो लागिरहेको छ भने कमेन्ट गर्न नबिर्सिनु होला र तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सिनु होला भाइ बहिनी।